विराटनगरको श्री अस्पतालमा भिडियो कलमार्फत उपचार गर्दा मोरङ जहदा 3 का 7 महिनाका बालकको मृत्यु भएको छ। गम्भीर बिरामी भएको अवस्थामा परिवारले बारम्बार डाक्टरलाई अस्पतालमा उपस्थित गराउन आग्रह गरे पनि डाक्टरले भिडियो कलमार्फत मात्र निर्देशन दिएपछि बालकको निधन भएको परिवारले आरोप लगाएको छ। शनिबार बिहान बालकको निधन भएपछि यो घटना सार्वजनिक भएको हो। परिवारका अनुसार बालकलाई ज्वरो र रुगाखोकीका कारण बिग्रिदो स्वास्थ्य अवस्थामा बालबालिका क्लिनिक मार्फत डाक्टर राजेश यादवको सल्लाहमा श्री अस्पताल ल्याइएको थियो। पछिल्लो बिहिबार ज्वरो आएपछि बालबालिका क्लिनिकमा स्वास्थ्य परीक्षण गराइएको थियो। डाक्टर राजेश यादवले घर लैजान सुझाव दिए पनि घर पुगेपछि अवस्था झनै बिग्रिँदै गएको थियो। शुक्रबार बिहान 10 बजे पुनः क्लिनिक नै ल्याइएका बालकलाई डाक्टर यादवले नै श्री अस्पताल लैजान सल्लाह दिएका थिए। परिवारले अस्पताल पुर्याएपछि बालकको अवस्था सामान्य रहेको भन्दै कुनै चिन्ता नलिन अस्पताल प्रशासनले जानकारी गराएको थियो। तर राति करिब 12 बजे अचानक स्वास्थ्य अवस्था बिग्रिएपछि बालकका पिता विश्व राजवंशीले डाक्टर यादवलाई बोलाउन बारम्बार आग्रह गरे। तर अस्पताल प्रशासनले डाक्टर आउँदै हुनुहुन्छ भनेर मेडिकल अफिसर सुजित शाह मार्फत भिडियो कलबाट निर्देशन दिएका थिए। शनिबार बिहान 6 बजे बालकको निधन भएपछि अस्पताल परिसरमा तनावको स्थिति सिर्जना भएको थियो। प्रहरीको सक्रियतामा अवस्था नियन्त्रणमा आएको छ। यस विषयमा डाक्टर यादवले बालकलाई निमोनिया भएको जानकारी दिँदै आफूले सबै प्रक्रिया पूरा गरी उपचार गरिएको दावी गरेका छन्। उनका अनुसार बालककी आमालाई पानी नदिन सुझाव दिए पनि पानी खुवाएपछि स्वास्थ्य झन बिग्रिएको थियो। बालकलाई आइसियुमा राखेर उपचार गरिए पनि उनलाई बचाउन नसकिएको यादवले बताए।
चोकिङ एसपिरेसन भनेको मसँग सबैसँग हुनसक्छ। यो भनेको डाक्टरभन्दा पनि दुध खुवाउँदाखेरि बिरामीले अब कस्तो के गर्छ त्यसमा फरक पर्छ है। किनभने चोकिङ दुध त अब आमाले खुवाउने हो, पानी आमाले खुवाउने, कतिखेर हामी भन्छौँ यो खुवाउनु हुँदैन होइन। त्यसरी दुधहरू खुवाउँदाखेरि यो बच्चा अलिक सिरियस छ, छातीमा जान सक्छ, छातीमा गएपछि बिग्रिन्छ त हामी सल्लाह दिन्छौँ। तर कहिलेकाहीँ के हुन्छ भने आमाको माया हो, अब राति सुतेको बेलामा बच्चा रुइरहेछ दुध खुवाइदिउँ न भनेर यदि खुवाइदिनुहुन्छ, कहिलेकाहीँ भन्नुहुन्न। तर जब दुध खुवाइसकेपछि बिग्रिन्छ, जब हामीलाई थाहा हुन्छ तबसम्म सोद्धाखेरि त्यो ए अँ दुध खुवाएको थियो अनि त्यस्तो भन्नुहुन्छ। त्यो चाहिँ दुध चाहिँ खास हाम्रो हातमा पनि हुँदैन, कसैको हातमा हुँदैन, कतिखेर कसले सर्किन को चाहिँ सर्किँदैन त्यो हामीले भन्न सक्दैनौँ है। त्यो चाहिँ मेरो होइन, सबैमा यो भनेको डक्टरले गर्दाखेरि सर्किएको यताउति चाहिँ अलिकति भन्न मिल्दैन होला है। त्यो जुन प्रोटोकलमा एउटा जुन हुन्छ यताउति सबै हामीले त्यो गऱ्यौँ।
कुरा गर्नुभयो। ओके सन्तोष, के थियो?
सुरुमा क्लिनिकमा आउनुभएको थियो, क्लिनिकमा त्यही भने नि आउनुभएको थियो, त्यतिखेर नै हामीले चाहिँ
सुन्नु न, क्लिनिकबाट तपाईँले नै श्री अस्पताल जानको लागि रेफर गर्नुभएको थियो।
सुरुमा भनेको थियो, उहाँले सुरु मान्नु भएन, उहाँ घर जानुभयो।
पछि उहाँले नै पठाउनु, यहाँ पठाउनु भएको नि त होइन? तपाईँले यहाँ पठाउनु भएको हो।
फेरि के भयो भने जब अझ साह्रो भयो अनि त्यसपछि अब हामी भर्ना गर्छौँ भन्नुभयो।
बालमैत्री अस्पताल हो कि होइन त्यति भनिदिनु न।
यो चाहिँ सबैको लागि हो, बालबालिकाको लागि पनि, ठुलो मान्छेको लागि पनि हो, महिलाको लागि पनि हो। एउटा जुन अब हामी एउटा नर्सिङ होम भन्छौँ, नर्सिङ होम भनेको सबैलाई, जस्तो अब फलानु नर्सिङ होमहरू छ त्यहाँ सबैजना जान्छ, बालबालिका पनि जान्छ, ठुलो मान्छे पनि जान्छ, महिला पनि जान्छ, जस्तो केसहरू पनि आउँछ है। त्यो अनुसारले चाहिँ अब यहाँ सुविधा भएकोले गर्दा, भेन्टिलेटर सबै भएकोले गर्दाखेरि चाहिँ अब इमर्जेन्सीमा ल ठिक छ यहाँ भेन्टिलेटर छ नजिकै छ भने चाहिँ अब तत्कालीन हामी कोसिस गर्छौँ भनेर हामीले राखेको यहाँ।
यसअघि पनि डाक्टर यादवको नाम ग्रीन क्रस अस्पतालमा यस्तै विवादमा तानिएको थियो। यस प्रकरणमा श्री अस्पतालले सरकारी प्रक्रिया पूरा नगरेको र क्लिनिक मार्फत मोटो कमिसनमा बिरामी अस्पताल ल्याउने गरेको आरोप छ। अस्पताल प्रशासनले घटनालाई लुकाउन उपचार खर्च छुट दिन र पीडित परिवारलाई 25,000 रुपैयाँ दिन खोजेको परिवारले आरोप लगाएको छ। तर परिवारले दोषी अस्पताल र डाक्टर विरुद्ध कडा कारबाहीको माग गरेका छन्।
सबै दबाई पानी सबै दिइरहेको छ, भर्ना पनि भयो होइन। अब राति 12 बज्यो, त्यतिखेर ज्वरो आयो। मैले भनिरहेको थिएँ ज्वरो आइरहेको छ होइन, ठुलो डाक्टरले बोलाइदिनु। पुरै बच्चा हक्सक हक्सक गरिरहेको, एकदम पुरै छाती पुरै फक्स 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 पुरै गरिरहेको, घार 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 गरिरहेको होइन। अब यिनीहरू कहिले फोटो मोबाइलमा खिचेर पठाउँछ वाट्सएपमा, यस्तो यस्तो भइरहेको छ, यस्तो यस्तो हेर्नुहोस् डाक्टर, उहाँ राजेश यादव सरले होइन। हामीले भन्यो जो सरलाई एकचोटि बोलाइदिनु, एकचोटि बोलाइदिनु। उहाँहरूले फोन गरिरहेको छ, फोन उठाइरहेको छैन होइन। अनि एउटा डाक्टर यहीँ थियो, त्यो एउटा कुन डाक्टर नाम त मलाई थाहा छैन, कुन सतीश शाह कुन शाह हो होइन। त्यो डाक्टर हेर्नुभयो, उहाँलाई नै वाट्सएप गरेर पठाइरहेको, यस्तो यस्तो भइरहेको छ, के गर्नु, यस्तो यस्तो गर्नु, यस्तो यस्तो गर्नु। अब के के अब मलाई के थाहा मेरो त थाहा के भइरहेको छ, कस्तो भइरहेको छ, के थाहा होइन। अब राति फेरि 2 बज्यो भने भन्नुभएछ कि यसलाई आइसियुमा राख्नुपर्छ अरे। ठिक छ आइसियुमा राख्नु, जे गर्नु तर ठिक त हुनुपर्छ नि। त्यसले आइसियुमा राख्यो होइन। अब यो फेरि 3 बज्यो भन्छ अब भेन्टिलेटर राख्नुपर्छ अरे। मलाई के भइरहेको छ त्यो मलाई सरलाई बोलाइदिनु नि होइन। म्यामलाई पनि भनियो, मेरो फोनै उठाइरहेको छैन। फेरि यहाँ कुन डाक्टर यहाँ सुतेको थियो त्यही सतीश साहब, त्यसलाई बोलाएर ल्यायो होइन। अब राति भन्छ अब 4 बज्यो, 4-5 बजी त भन्छ कि त्यो धड्कन चलिरहेको छैन। अब हामीलाई त हताश भइहाल्यो होइन। अनि अब मान्छेहरूलाई फोन गर्दा गर्दा अब अनि भन्छ पानी खाएको छ, लास्टमा बच्चा सक्सको पानी त अलिकति खुवाउनु पर्छ, केही भनिरहेको छैन डाक्टरहरूले। मैले भन्नु बोलाइदिनु एकचोटि बोलाइदिनु, तर बोलाउनु भएन। उहाँहरू भन्छ 6 बजेको, तर 5 बजे गएछ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।